Subba Digital, enjoy with us.
छोरी, लौ खाना खाऊ।
खाऊ।
मम्मी, गाउँमा बसेर कति दुःख गर्ने। काठमाडौँमा म पनि एक्लै छु, बरु त्यहीँ बसौँ, मेरो पनि साथी हुन्छ, सँगै जाउँ हामी।
कुरो बुझियो। सुन्यौ त छोरीको कुरा? छोरीलाई अब साथी चाहिने बेला भयो। ठिक छ छोरी, तिमीलाई साथीको व्यवस्था हामी गरिदिन्छौँ।
जहिले पनि हजुरहरू कुरा घुमाएर एउटै ठाउँमा ल्याउनुहुन्छ।
ठिकै त भन्दै हुनुहुन्छ नि ड्याडीले। अब तिम्रो उमेर पनि त पुग्यो बिहे गर्न लायक, होइन त?
सुन छोरी, तिमीलाई यसमा सहमति छ भने।
मलाई बिहे गर्नु छैन ड्याडी। हजुरको छोरा भने पनि छोरी भने पनि म नै हो। म हजुरहरूलाई छोडेर जान सक्दिनँ।
हेर छोरी, तिमी आफै पढे लेखेकी छौ, आफ्नो बारेमा धेरै बुझ्छौ, तर हामी अभिभावकको हैसियतले यति कुरा भन्नु हाम्रो कर्तव्य हो।
हेलो ड्याड, हजुर 15-20 मिनटमा आइहाल्छौँ हामी। या बाई।
अरे नेहाजी, तपाईँ पनि साडी लाउनु हुँदो रहेछ।
सहरमा बसेर आफ्नो संस्कार भुल्ने हुन्छ र? त्यसमाथि नेपाली नारीको पहिचान नै साडी हो।
एउटा कुरा भनौँ, तपाईँ साडीमा एकदमै राम्रो देखिनु भएको छ।
Thank you. तपाईँ पनि ह्यान्डसम देखिनु भएको छ।
धन्यवाद। एउटा कुरा भनौँ?
हजुर भन्नुहोस्।
फेरि रिसाउनु पाइँदैन नि?
रिसाउँदिनँ म, भन्नु न।
रिसाउँदिनँ भनिसक्नु भएको छ है, फेरि व्रत बसेको दिन हो नि आज।
रिसाउँदिनँ क्या, भन्नु न।
तपाईँको बोयफ्रेन्ड छ?
What? छैन, किन सोध्नुभएको?
मेरो पनि त गर्लफ्रेन्ड छैन। नेहाजी, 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 नेहाजी। पानी पिउनुहोस्। अहिले ठिक छ?
ठिकै छ। Thank you.
के भएको?
बिहानदेखि भोकै बसेको थिएँ, त्यही भएर होला।
ओह, मलाई कस्तो डर लाग्यो। हिँड्नुहोस्, म तपाईँलाई घर पुर्याइदिन्छु।
नो, ठिक छ, म मम्मीसँग जान्छु, चिन्ता लिनु पर्दैन। म जान्छु ल, बाई।
पिर नमाना, पिर नमाना, यो केटीको तिमी भयो श्रीमाना। पिर नमाना, पिर नमाना, यो केटीको तिमी भयो श्रीमाना।
हे मामा पनि कस्तो गीत गाएको होला।
तीजमा व्रत बस्ने नारीलाई पानी त उसैको श्रीमानले खुवाउनु पो पर्दछ। तिमीले पो खुवायो ए भान्जा, तिमीले पो खुवायो ए भान्जा।
मामा, मामा, के पानी खुवाएपछि श्रीमान नै बनिन्छ त?
हे भान्जा, हाम्रो तीजमा व्रत बस्ने नारीलाई उसैको श्रीमानको हातबाट पानी खुवाएर व्रत तोड्ने चलन छ के?
उसो भए म नेहाको श्रीमान भए त?
मलाई पनि बजाउनु देऊ न।
बजाउने? ए भान्जा, के बजाउने? कहाँ बजाउने? ए भान्जा, भान्जा, म मामा, म मामा। तिमीले यसरी मादल बजायो भने मलाई भोलि हग्न गाह्रो हुन्छ।
नेहा, नेहा,
भेनाजु, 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 यहाँ कुरा सुन्नुहोस् न भनेको।
किन फोक्सो फुट्ने गरी कराएको?
अब त हदै भयो कि भेनाजु, ठ्याट्टै भान्जाको बिहा गरिदिइहाल्नु पर्यो, तुरुन्तै बिहा गरिदिनु पर्यो क्या।
अब गरिदिउँ भने त हो नि। अब नाना थरी कुरा गरेर पहाड खडा गर्छौ तिमीहरू। अब कसरी खोज्नु त मैले चोखो केटी?
ए भेनाजु, केटी पाइसक्यो भनेको, त्यो केटीको मायामा हाम्रो भान्जा पागलै जस्तो भइसक्यो। त्यो केटीले पनि हाम्रो भान्जालाई असाध्यै माया गर्छ। यतिसम्म कुरा बढ्यो कि तीजको व्रत बसेर छ नि, त्यो केटी हाम्रो भान्जाको हातबाट पानी पिउन आएकी थिए।
होइन, के भन्छ यो?
हो भने
मामा।
नपत्याए भान्जालाई सोध्नुहोस्, भन न भन।
हो बा, मामाले भनेको कुरा सही हो।
तैँले यो झुट कुरा गरे त होइन नि? अब शुभ काममा ढिला किन? कसकी छोरी हो भन।
धनसिंहकी छोरी हो, ठट्टा होइन। गाडी स्ट्यान्डमा जा, एउटा राम्रो गाडी बुक गर, त्यसमा छोरीलाई पठाएर आइज, बुझिस्?
बुझे हजुर।
ए छोरी नेहा, आऊ न, कति ढिलो गरे कि, त्यति टाढा जानु छ।
नमस्कार है काजी साहब, नमस्कार।
नमस्कार काई।
ओहो वैकुण्ठजी, धेरै दिन पछि पो आउनुभयो त, आरामै हुनुहुन्छ?
ठिकै छु काजी साहब।
ल आउनुहोस्, बस्नुहोस्। ल भन्नुहोस्, किन आउनु भएको?
अब केटाकेटीहरूले बाटो बिराएछन्, हामीले पनि त बाटो बिराउनै पर्यो नि।
भिनाजु, मुख हुँदा हुँदा किन नाकले पानी पिउने, सिधै भनिदिनुहोस् न।
भन्दै त छु त, बिचमा प्वाक्क नबोल्न। कुरा के छ भने नि काजी साहब, अब मोही माग्ने ढुङ्ग्रो किन लुकाउने? अब तपाईँको छोरी नेहाले मेरो छोरालाई चिन्ने रहेछन्।
यसमा कुन चाहिँ ठुलो कुरा भयो र? अब नजिकैको छिमेकी गाउँ, चिनजान त भइहाल्छ नि वैकुण्ठजी।
मेरो मतलब काजी साहब अलि राम्रै चिनाजान भनेर।
भेनाजु, सिधै भनिदिनु न, छोरी माग्नु आएको भनेर।
के रे?
हो हजुर, कुरा त्यही हो। धेरै वर्षदेखि मेरो छोराले बिहे गर्न मानिरहेको थिएन। नेहालाई देखेपछि उसले हजुरको छोरीलाई धेरै मन पराउँदो रहेछ।
उठ उठ! मलाई आकाशको तारा मनपर्छ, टिपेर दिन सक्छौ? सक्दैनौ नि। मान्छेले पनि आफ्नो हैसियत र औकात हेरेर सम्बन्ध जोड्ने कुरा गर्नुपर्छ, बुझ्यौ वैकुण्ठ? मान्छेले त्यति मात्रै चिज माग्नुपर्छ जति उसको पोल्टामा अटाउँछ। तिमी हिजो मुखिया थियौ, आज मेरो बराबरीमा छौ। त्यो पनि छोड, मेरी छोरी नेहा लायक छ कि छैन? तिम्रो छोरो के काम गर्छ?
मेरो छोरो सोझो छ, इमान्दार छ, सहयोगी छ, त्यो भन्दा पनि बढी तिम्रो छोरीलाई मन पराउँछ।
काम के गर्छ?
5 हाल गोरुले जोत्ने खेत एक्लैले बुङ बुङ खान्छ, त्योभन्दा ठुलो काम के गर्नु पर्यो काजी?
5 रोपनी जग्गा एकल गोरुले जोत्छ, यसको मतलब म मेरी छोरी गोरुलाई दिनु?
काजी साहब, म हजुरको छोरीलाई आफ्नै छोरी जस्तो माया गरेर राख्छु। उनीहरू एकअर्कालाई माया गर्छन्।
छोरी के भन्दैछन् यिनीहरू?
त्यस्तो केही होइन ड्याड, सरसँग मेरो सामान्य चिनजान मात्रै हो।
सुन्यौ होइन? अब गइहाल यहाँबाट। एउटा हली भएर तिम्रो छोराले मेरी छोरीसँग बिहे गर्ने?
काजी साहब, म तपाईँलाई सम्मान गरिरहेको छु, मुख सम्हालेर कुरा गर्नुहोस्।
तिमी जस्तो दुई कौडीको मान्छेले धनसिंहलाई सम्मान दिने पर्दैन। मेरी छोरीलाई बुहारी बनाउने सपना देख्ने?
सोध्नुहोस् तपाईँको छोरीलाई, तीजको व्रतमा मेरै छोराको हातबाट पानी पिएर व्रत तोडेको होइन उसले?
हे वैकुण्ठे!
ए काजी,
तेरो यत्रो हिम्मत!
अर्काले बिहे गरेर लाने छोरीलाई मैले माग्न आए त मैले के बिराए?
ड्याड, ड्याड, प्लिज, प्लिज छोड्नुहोस्, प्लिज।
के गर्छस्?
प्लिज छोड्नुहोस्।
काजी!
मेरो घरमा आएर मेरै ड्याडमाथि हात हाल्ने?
न यसमा त
झन् गाउँको सोझो मान्छे रहेछ भनेर दुई चार शब्द के मिठो बोलेको, मसँग बिहे गर्ने सपना देख्न थाल्यो त्यसले। म माया गर्दिनँ तपाईँको छोरालाई, प्लिज गएर भनिदिनुहोस् उसलाई।
हेराजु, हामी जाउँ, जाउँ। सिद्धि।